घिउ हाल्नु पर्यो होइन बहिनी, च्याइँ कराउनु पर्छ है। खोइ बनेन त नि, के हो यो, भएन यार। यसो दालमा पनि राख्ने भयो नि। सेलाएछ घिउ त अलि भएन।
भर्खरै तताएर ल्याएको हो दाइ।
खोइ त चिसो छ।
सामु त भाँडा तातो छ।
ए भाँडा त नसाउ।
सबै घरको हालिदियो कि त?
आमा। ए भयो बहिनी, भयो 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 बहिनी, भयो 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 बहिनी, भयो भयो।
मलाई हालेर राख्नु त त्यति अब यो।
अब यति भात थपेपछि यो बल्ल डोज पुग्छ है। ढिँडो चाहिँ यो भाइले खानु रहेछ। खान थप न भाइ यार।
त्यो भोलि पकाउने
म यहाँ खाइरहेको छु हेर्नुहोस्। हुम दाइको ढिँडो के अरे, हुम भाइको ढिँडो देखेपछि यहाँ तर्सी यार।
अझ भैँसीको खुट्टा हुन्छ दाइ, त्यो सुप भन्दा दाइ, यत्रो यत्रो बनाएर ल्याएको थियो के अरे।
गरम गरम चुप्दै।
ए दाइ, यत्रो हाल्ने त मैले त घरिभरि मजा हुन्छ दाइ।
ए भाइ, पच्छ यो?
यो त थोरै हो दाइ। ल, खान खान दाइ, खान।
ढिँडो त धेरै नै रहेछ त।
एक थाल खाइसकेपछि अर्को थाल खान लाग्छ होइन हाम्रो भाइले। हेर्नु त, भाइ त धेरै कडा यार। म चाहिँ यति खान्छु होइन।
म त अझै
मेरो त छ अहिले त।
अलिक थप्नु न भाइ।
छ दाइ अहिले त।
अरे अहिले छ भन्ने कुरो भनेको यो त कहाँ खाने भयो?
नत्र नि यहाँ जाने हो क्या।
तपाईँलाई त्यही हालिदिएपछि।
सबै राख्ने।
ए भाइ, कहाँ के गर्नु लाग्यो? आमामामा यार, ढिँडो खाने भयो है। अहिले एकछिनपछि ल बहिनी, म खाँदैछु। साथी।
त्यसो झराएको होइन, तपाईँले मलाई भेट्यो भन्नुभयो।
सबै घरको हालिदियो कि त?
आमामामा, ए भयो बहिनी, भयो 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 बहिनी, भयो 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 बहिनी, भयो भयो।
मलाई हालेर राख्नु त त्यति अब यो।
अब यति भात थपेपछि यो बल्ल डोज पुग्छ है। ढिँडो चाहिँ यो भाइले खानु रहेछ। खान थप न भाइ यार।
त्यो भोलि पकाउने दाइ।
म यहाँ खाइरहेको छु हेर्नुहोस्। हुम दाइको ढिँडो के अरे, हुम भाइको ढिँडो देखेपछि यहाँ तर्सी यार।
अझ भैँसीको खुट्टा हुन्छ दाइ, त्यो सुप भन्दा दाइ, यत्रो यत्रो बनाएर ल्याएको थियो के अरे।
गरम गरम चुप्दै।
ए दाइ, यत्रो हाल्ने त मैले त घरिभरि मजा हुन्छ दाइ।
ए भाइ, पच्छ यो?
यो त थोरै हो दाइ।
त्यो यहाँ दिदीले भन्नु यो नरेश साहुले गएको छ। अनि साहुनी यतै गाउँतिर गएर चाहिँ भिडियो कल गरेर यिनीहरूले भनेको रहेछ कि त्यो दाइहरू आउँदै खाना खाँदै जानु गर्नु भएको भनेर भनेको। अनि त्यो दिनमा चाहिँ यसो हामीसँग सबैसँग भिडियो कलमा बोल्यो नि। अनि पछि पैसा दिनु त आज पैसा नलिनु भनेर दिन्छ भन्नु।
अझै बस्दैन। साहुले।
उताको।
हो यो चाहिँ धरेर छ कि भन्नु, धरेर छ कि भन्ने नि उसकै रहेछ क्या।
हो
त्यो त ठ्याक्कै चोकमा छ नि हामी उता जानु त्यो त यो जोडेको रहेछ कि।
त्यो माथि
अब यत्तिकै ठाउँमा यत्तिकै व्यवसाय गरेर बस्न यो भाइलाई केही नभने 2-3 लाख होला भाडा।
महिनाको त्यही होला, 3 लाख होला, 2 लाख 3 लाख।
अब अघि त्यो मोबाइल किन्नको त सानो त्यो ट्याङ्की त चाहिँ कटेको छ त्यहाँ, त्यसलाई 22,000।
तर यिनीहरूले राज्यलाई चाहिँ कर तिर्दैनन् होला है,
तिर्दैन।
कोही घरवालाहरूले के भाडा लिएर
तर यति व्यवसाय गर्नेहरूलाई त तिर्नुपर्छ होला।
बहिनी ढिँडो छ के हो? आयो नि त ढिँडो।
हँ?
घिउमा हाल्नु त घिउ खत्तम रहेछ कि।
बेजा खेडा आयो नि त।
खाइन्छ होइन, च्याप बनाएर।
यो प्याज खानामा चाहिँ खाने चलन चाहिँ गुरुङहरूमा त्यति छैन होइन, तर चाहिँ यो इन्डियन अनि चाहिँ छेत्री बाहुनले बढी खान्छ नि।
दाइ कस्तो छ दाइ ढिँडो?
स्पेसल छ
हे ल है, घिउ हाल्नु पऱ्यो होइन बहिनी, च्याइँ कराउनु पर्छ है।
चाहियो त हुन्छ कि हुँदैन?
खोइ बनेन त नि, के हो यो, भएन यार। यसो दालमा पनि राखिदिउँ बहिनी।
सेलाएको छ क्या?
सेलाएछ घिउ त अलि भएन।
छैन भएको नि हामीले
भर्खरै तताएर ल्याएको हो दाइ।
खोइ त चिसो छ।
सामु त भाँडा तातो छ।
ए भाँडो त नसाउँ।
गालामा त खाइदियो नि।
साथी।
त्यसो झराएको होइन। तपाईँले मलाई हेप्यो भन्नुभयो।